होइन, उहाँहरूलाई विजय भव, उहाँहरू राम्रै मान्छेहरू हुन्, तर जुन चाहिँ पार्टीसँग संलग्न भएको छ त्यो पार्टीको चाहिँ जनताले चाहिँ त्यो पार्टीलाई चाहिँ भित्रबाट नफरत हुनु थालिसक्यो, नफरत होइन। अनि हामी त्यही खाले सोच भए होइन, त्यो नफरतलाई सडकमा निकाल्नु 2 मिनटको काम, सल्काउनु त्यो नफरतलाई। नेपालमा जे भइरहेछ आज पनि त्यही भइरहेछ, नफरत। 2007मा जुन चाहिँ नफरत थियो जिएनएलएफको काउन्सिलरहरूसँग।
नमस्ते सबैलाई, म बिभोर तामङ र आज पनि फेरि तपाईहरुको समक्ष एउटा सानो भिडियो भनौँ, एउटा प्रत्युत्तर लिएर आएको छु। र त्यही हो, अब विशेष यो फेसबुकै सामाजिक सञ्जाल स्क्रोल गर्दै जाँदाखेरि हिजो एउटा अजय एडवर्डस् दाजुले एउटा बोलेको रहेछ, त्यो बोलेको हेरेँ र मलाई चित्तै बुझेन। साँच्ची नै दाजुलाई नपढेको नपढेको भन्छ कि मलाई त त्यस्तो लाग्दैन थियो। साँच्चै दाजुले नपढेको पढेको त भन्दिनँ, तर कुरा चाहिँ ट्याक्कै नै नबुझ्ने रहेछ दाजु। दाजुले त्यहाँ भन्दै थियो होइन, भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको मान्छेहरू राम्रो पनि हो भन्दैछ, अन्त फेरि के भन्दैछ भने चाहिँ यो पार्टीसँग जुन पार्टीसँग मिलेको छ त्यो पार्टीसँग मिलेको कारणले गर्दा चाहिँ जनताले नफरत गर्छ भन्छ दाजुले फेरि। अन्त दाजुलाई मैले अस्ति पनि एउटा भिडियोमा प्रश्न गरेको थिएँ, फेरि पनि प्रश्न गर्छु, जब यो जिटिएमा चौकीमा आएपछि चाहिँ सरकारकै कुन चाहिँ सरकारसँग मिल्नु, बङ्गालमा बङ्गाल सरकारसँग नमिलेर चाहिँ कुन सरकारसँग मिल्नु, आसामको सरकारसँग मिल्नु दाजु, बिहारको सरकारसँग मिल्नु? अन्त अर्को एउटा कुरा, तपाईँले एउटा कुरा मनमा राम्ररी बुझ्नुहोस्, सरकार र पार्टी भिन्नै कुरा हो। पार्टीसँग मिल्नु र सरकारसँग मिल्नु भनेको चाहिँ भिन्दै कुरा हो। यहाँनिर चाहिँ हामी चाहिँ सरकारसँग मिलेको हौँ, पार्टीसँग होइन नि। त्यो कुरा बुझ्नुहोस् न। तपाईँले नफरत भन्नुहुन्छ, फेरि पहाडमा जलाउने कुरा गर्नुहुन्छ, फेरि तपाईँले फेरि आफै भन्नुहुन्छ जलाउनु हुँदैन पनि भन्नुहुन्छ। मैले कुरा बुझिनँ र विशेष गरेर म यो कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु कि अहिले तपाईँले फेरि त्यहाँनिर जेएनएलएफलाई पनि मुस्नुभयो होइन। अब यो कुरा मिलेन नि दाजु, तपाईँले अलिकति सोच विचार गरेर बोल्नुहोस्, खास कुरा एनालाइज गर्नुहोस्, के हो खास कुरामा, त्यो कुरा बुझेर मात्रै गर्नुहोस्। र म तपाईँलाई एउटा अन्तिम प्रश्न गर्छु, हामीले लु बीजेपीलाई मन पराउँदैनौँ, बीजेपी मन पर्दैन, बीजेपीलाई मन पराउँदैन, त्यसको भने चाहिँ नरेन्द्र मोदी चाहिँ हाम्रो प्रधानमन्त्री होइन भन्नु मिल्छ दाजु? लु तपाईँले जवाब दिनुहोस् त। आज नरेन्द्र मोदी चाहिँ हाम्रो प्रधानमन्त्री होइन, भारतको प्रधानमन्त्री होइन, हामी मान्दैनौँ भन्नु मिल्छ?